यही 2078 साल कार्तिक 27, 28 र 29 गते आयोजना हुन गइरहेको तेस्रो किराँत राई अन्तर्राष्ट्रिय सम्मेलनको जानकारी गराउने उद्देश्यसहित किराया केन्द्रीय कार्यालय कोटेश्वरको यो सचिवालय हलमा आयोजना गरिएको पत्रकार सम्मेलनमा पाल्नुभएका तमाम आदरणीय महानुभावहरूलाई म एकमुष्टमा हार्दिक सेवा स्वागत प्रकट गर्न चाहन्छु। र म यो पत्रकार सम्मेलनलाई छोटो तर अर्ध औपचारिक ढङ्गले अगाडि बढाउन गइरहेको छु। र म यो पत्रकार सम्मेलनको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्ष, किराँत राई आँखा नेपालका अध्यक्ष तथा
किराँत राई यायाखाका महासचिवज्यू, यो अन्तर्राष्ट्रिय समन्वय समितिका समेत महासचिवज्यू, किराँत राई यायाखाका उपमहासचिवज्यू, किराँत राई यायाखाका पूर्व पदाधिकारी तथा सदस्यज्यूहरू, किराँत राई यायाखाका विभिन्न विभाग, विभिन्न प्रदेशको म 3 नम्बर प्रदेशको संयोजक अध्यक्षज्यू पनि देखिरहेको छु। त्यसै गरी किराँत राई यायाखाका भातृ सङ्गठन, भाषिक थरगत संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण यो पत्रकार सम्मेलनमा पाल्नुभएका विभिन्न मिडियाका पत्रकारज्यूहरू, यहाँहरू सबैलाई यो अन्तर्राष्ट्रिय समन्वय समिति आयोजक कमिटीको तर्फबाट यहाँहरूलाई म हार्दिक सेवा अभिवादन टक्राउन चाहन्छु। र केही पनि ढिलो नगरिकन किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिको आयोजकले मूल आयोजक समितिले गरेको यो प्रेस विज्ञप्तिलाई म यहाँहरूको माझमा वाचन गर्न गइरहेको छु। र किराँत राई अन्तर्राष्ट्रिय समन्वय समिति, किराँत केन्द्रीय सचिवालय, काठमाडौँ, नेपाल, प्रेस विज्ञप्ति। पत्रकार मित्रहरू, सेवा नमस्कार। किराँत राईहरूको भाषा, धर्म, संस्कार, संस्कृति, लिपि, कला, साहित्य, इतिहास र पहिचानको संरक्षण, सम्वर्धन एवं विकास गर्न तथा तत्सम्बन्धी खोज अनुसन्धान गर्न गराउन र विश्वभरि छरिएर रहेका किराँत राई जातिबीच भाइचारा एवं सम्बन्ध, सुमधुर सम्बन्ध स्थापित गर्दै सहकार्य, सहमति, सहअस्तित्व सहित सम्पूर्ण किराँत राईहरूलाई अनन्तकालसम्म एकताको सूत्रमा बाँध्नको निम्ति स्थापित किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिले विश्वमा रहेका किराँत राईहरूको साझा सरोकारको विषयमा व्यापक छलफल गरी साझा धारणा निर्माण गर्दै संसारभर रहनुभएका राई समुदायमा पुर्याउनका लागि किराँत राई अन्तर्राष्ट्रिय सम्मेलन गर्दै आएको छ। योभन्दा अगाडि किराँत राई प्रथम अन्तर्राष्ट्रिय सम्मेलन 2067 साल चैत्र 27 र 28 गते तदनुसार सन् 2011 अप्रिल 11, 12 गते काठमाडौँ नेपालमा र 2071 साल फागुन 9 र 10 गते तदनुसार सन् 2015 फेब्रुअरी 21 र 22 मा दार्जिलिङको सिलगढी भारतमा किराँत राई दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भइसकेको छ भने 2078 साल कार्तिक 27, 28 तदनुसार नोभेम्बर 13, 14, 15 तारिकमा काठमाडौँ नेपालमा किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुन गइरहेको छ। यो किराँत राई अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन 2078 कार्तिक 27 गते शनिबार राष्ट्रिय सभागृह काठमाडौँमा हुनेछ भने 28, 29 गते बन्द सत्र ललितपुरको तिखेदेवलमा अवस्थित एलखिममा हुनेछ, एलखिम रेस्टुरेन्टमा हुनेछ। सम्मेलन सम्पन्न गर्नको लागि किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिको अध्यक्ष दिवस राईको अध्यक्षतामा मूल आयोजक समिति गठन गरिएको छ भने 11वटा विभिन्न उपसमितिहरू गठन गरी उपसमितिहरूलाई सक्रिय बनाइएको छ। यस सम्मेलनमा पूर्व पदाधिकारीहरू, 18वटा विदेश शाखा तथा सम्बन्धन संस्थाहरू, 26वटा किराँत राई जन्य भाषिक संस्थाहरू, 2वटा किराँत प्रदेश समन्वय समितिहरू, 8वटा भातृ संस्थाहरू, 23वटा जिल्ला कार्य समितिहरू, समाजका अग्रज अभिभावक र विषय विज्ञहरू सहित 375 जनाभन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहनेछ भने यस सम्मेलनमा राष्ट्रिय जनगणना, किराँत इतिहास र राई जाति, किराँत राई भाषाहरूको अवस्था, किराँत भाषामा आलेखन र लिपि प्रयोग, किराँत धर्म र माङखिम, मुन्दुममा सुक्तुलुङको स्थान र प्रयोग, किराँत प्रदेश अभियान शीर्षकमा 2 दिनसम्म व्यापक छलफल गरिनेछ र सम्मेलनबाट आएको निष्कर्षको आधारमा घोषणापत्र जारी गरिनेछ। ऐतिहासिक रूपमा सम्पन्न हुन लागिरहेको यस सम्मेलनलाई सफल बनाउनका लागि प्रचार प्रसारमा सहयोग गरिदिन हुन सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछौँ। भव्य रूपमा आयोजना गर्ने गरी तयार गरिएको उद्घाटन समारोहमा सहभागी हुन सम्पूर्ण किराँत राईहरूलाई हार्दिक आह्वान र निम्तो गर्दै यो सम्मेलनलाई आफ्नो ठाउँबाट आर्थिक, भौतिक, बौद्धिक, नैतिक तथा सहयोग गर्न हुन यसै पत्रकार सम्मेलन मार्फत सबैमा हार्दिक अपिल गर्दछौँ। जनक राई महासचिव, दिवस राई अध्यक्ष। मिति 2078 कार्तिक 10, एलेदोङ 5081।
हार्दिक धन्यवाद किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिका केन्द्रीय सचिवालय सदस्य जीवन हाताचो राईज्यूलाई। हामीले सार संक्षेपमा अब यो सम्मेलनको बारेमा यो विज्ञप्ति मार्फत जानकारी गराइसकेका छौँ र यो बिचमा यो कार्यक्रममा सहभागी हुन आउनुभएका किराँत राई यायाखा प्रदेश समन्वय समिति बागमतीका अध्यक्ष सुमन राईज्यूलाई म स्वागत गर्दै आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ अग्रभागमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामीले यो किराँत राई अन्तर्राष्ट्रिय सम्मेलनकै सन्दर्भ वरिपरि नै परेर मिति जुझेको छ। यो किराँत राई यायाखाले अहिले 12औं राष्ट्रिय जनगणनालाई महाअभियानको रूपमा सञ्चालन गरी राज्यलाई सही विवरण भर्न भराउनको लागि सहयोग गर्ने गरी समुदायमा सचेतनात्मक जागरण जगाउने अभियानहरू सञ्चालन गरिराखेको छ। र त्यही क्रममा एउटा गीत हामीले निरन्तर हरेक कार्यक्रमहरूमा कुनै न कुनै एउटा विषयलाई हामी सार्वजनिक गर्दै लगिराखेका छौँ। र यो जनगणना अब को हामी अन्तिम धक्का जनगणनामा हाम्रो सरकारको विषयहरूलाई समाजमा सचेतना फैलाउने गरी हामीले अन्तिम धक्का स्वरूप हाम्रो जनगणना अभियान चाहिँ अहिले गाउँ गाउँमा, टोल टोलमा, घर घरमा पुगिराखेको छ। र यसलाई हामीले डिजिटल्ली अथवा भर्चुअली पनि हामीले जनगणना सम्बन्धी सचेतनात्मक अभियानलाई अगाडि बढाउने क्रममा आज एउटा चाहिँ गीत तयार भइकन यसको भिडियो तयार भएको छ र यसको लागि अहोरात्र खटेर लाग्नुहुने म यायाखाका केन्द्रीय सदस्यद्वय राजेन राई र फुक्सन खम्बुलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसको लागि र सँगै हेमन्त दुमी राई उहाँहरूले यो गीत र भिडियो बनाउनको लागि यायाखा तर्फबाट कोअर्डिनेसन गर्नुभएको छ। र यसका सङ्गीतकार स्रष्टा सन्तोष दुमी यहाँ हुनुहुन्छ, उहाँहरूलाई हार्दिक धेरै धेरै धन्यवाद छ यो महाअभियानमा चाहिँ जोडिनु भएकोमा, सहयोग गर्नुभएकोमा। र त्यस्तै कलाकारहरू चाहिँ अनिल राई र योगेश भाइ भन्नुभयो है, ए के पो भन्नुभयो उहाँको चाहिँ भाइ ए लु यहाँ आउनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद। र यो चाहिँ कलाकारहरूसँगको धन्यवाद ज्ञापन बस्ने कार्यक्रम हामी पछि जनगणना सकिएपछि गर्ने नै छौँ। र अहिले चाहिँ यो आज हामी यही कार्यक्रम मार्फत चाहिँ प्रथम
किराँत राईका नेपाल केन्द्रका अध्यक्षज्यू तथा तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनका अध्यक्षज्यू, केन्द्रकै उपाध्यक्षज्यू, महासचिवज्यू, हाम्रा बुद्धिजीवीज्यूहरू, पुर्खाहरू, पत्रकार साथीभाइहरू, आज यो किराँत राईका तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको यो प्रेस कन्फरेन्समा म किराँत राईका बेलायतको तर्फबाट उपस्थित हुन पाउँदाखेरि मलाई धेरै खुसी अनि गर्व लागेको अवस्था हो। मलाई यस्तो गर्व लागिरहँदाखेरि म 18 महिनापछि लगभग 1.5 वर्ष पछाडिको कुराको मलाई सम्झना आउँछ। महासचिवज्यूले भर्खरै भनिसक्नुभयो, यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन किराँत राईका बेलायतले विशाल रूपमा सुसम्पन्न गर्नेछ भनेर हामीले यस्तै प्रेस कन्फरेन्स र जानकारी सभाहरू धेरै ठाउँमा गरिसकेका थियौँ। हामी लगभग 70-80% पूर्ण तयारी भइसकेको थियो। हामी धेरै आशावादी थियौँ, हामीले धेरै गर्व महसुस भएको अवस्था थियो। तथापि यो प्रकृति भनौँ या मानिसले यो साइन्सले उब्जाएको भनौँ, जे भनौँ, यो कोभिड
राजा सर फोटोहरू पनि तपाईँको मोबाइलबाट।
कोरोना कोभिड जस्तो रोग या कोभिड लहर संसारभरि नै छरिएर आएको हुनाले त्यसले कुनै पनि देश या व्यक्ति, समूह, जातिलाई अछुत राखेन। त्यसमा नेपाल पनि पर्यो, बेलायत झनै सुरुमा धेरै पर्यो, जसले गर्दाखेरि हाम्रो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन सुसम्पन्न गर्न सकेनौँ। त्यो हाम्रो दुर्भाग्य रह्यो, हामी धेरै दुखित भयौँ। तथापि यो वर्ष नोभेम्बर 13, 14, 15 नेपालमा हुँदैछ, त्यसको लागि हामी धेरै खुसी छौँ। किराँत राईका बेलायतले गर्नुपर्ने सबै आर्थिक, भौतिक, नैतिक के के गर्नु सक्छौँ हामी विदेशमा रहेर पनि हामी गर्नेछौँ। भौतिक रूपमा हामी उपस्थित हुनेछौँ। यो भनिरहँदाखेरि किराँत राईका बेलायतको अध्यक्ष श्री कल्पना राईज्यू र म आउनेछौँ र अझै अरू आउने क्रमको लागि कन्फर्म हुँदैछ। यसैमा म के अनुरोध गरौँ भन्दाखेरि यो अन्तर्राष्ट्रिय सम्मेलन भनेको नेपालभित्र मात्र नभएर संसारभरि आफ्नो कर्म, आफ्नो भाग्यले यो विविध कारणले संसारभरि छरिरहेका किराँतीहरूको एक ठाउँमा भेला भएर आफ्नो दुःख सुख कुराहरू आदान प्रदान गर्ने, आफ्नो भाषा संस्कार संस्कृतिलाई बचाउने सबभन्दा ठुलो कुरो पहिचान हो। त्यो हामीले जहाँ जे गए जता गए पनि भुल्नु हुँदैन। एक्जाम्पलको लागि हामीले हेरौँ, ठुलो घना जङ्गलतिर तपाईँ विशेष गरी अफ्रिकातिर हेर्नुहुन्छ भने ठुल्ठुलो चरणहरूमा बाघ पनि त्यहाँ देख्नुहुन्छ, बफेलो भैँसीहरू देख्नुहुन्छ, मृग देख्नुहुन्छ, जराहरू देख्नुहुन्छ, दिनभरि चरेर वरिपरि हुन्छन्, तर बास बस्ने बेलामा आफ्नो स्वभावमा जान्छन्। त्यही हो पहिचान। हामी जति सामूहिक सामाजिक जतिकै इन्टिग्रेसन भनौँ न, तर पहिचान संस्कार संस्कृति भनेको फरक हुन्छ र त्यसले मान्छेलाई अलिक अलग लगाइदिएकै हुन्छ। तथापि एक अर्कामा रेस्पेक्ट गराएर अगाडि बढ्नुको विकल्प छैन, त्यो भइरहेकै अवस्था हो। र अब तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन हामी गर्न सकेनौँ, तथापि हाम्रो समय बाँकी छ। हामी आशा गर्छौँ, अनुरोध गर्छौँ, चौथो अन्तर्राष्ट्रिय महासम्मेलन बेलायतले गर्ने अवसर मिलोस्, तब हामी सबै स्वस्थ रहौँ, बाँचौँ, सुखी रहौँ। अनि चौथो अन्तर्राष्ट्रिय सम्मेलन फेरि बेलायतमा धुमधामका साथ संसारभरि रहेका किराँत राईहरू भेला भएर त्यहाँ मनाउँ। हामी त्यो अपेक्षा गर्छौँ, हामी त्यो अनुरोध पनि गर्छौँ यही प्रेस कन्फरेन्स मार्फत। अनि संसारभरि सरेर रहेका सबै किराँती राईहरू, विशेष गरेर भौतिक रूपमा यहाँ तपाईँ नेपालीहरू हुनुहुन्छ, यो एक किसिमको इन्टरनेसनल फेस्टिभल पनि हो। हामीले यति बेला किराँती राईहरू जता जे गए पनि हामी एक छौँ है। आफ्नो पहिचान बचाउनलाई कर्मले जता गए पनि हामी युनाइटेड, एकत्रित छौँ, सामूहिक छौँ भन्ने एउटा शिक्षा, एउटा मेसेज, एउटा खबर दिने अवस्था पनि हो। त्यसकारण राजनीतिक रूपमा भए पनि, साङ्गीतिक रूपमा भए पनि जुन पेसामा तपाईँहरू हुनुहुन्छ त्यो दिन 3 दिनको छ, हामी भेला भौँ, बेला हौँ, विशाल सभा देखाउँ, हामी ठुलो एउटा फेस्टिभल मनाउँ भन्ने म अनुरोध गरेँ। चौथो अन्तर्राष्ट्रिय सम्मेलन बेलायतले गर्नु पायो भने त्यहाँ पनि हामी त्यसरी गर्नेछौँ। त्यो रह्यो अन्तर्राष्ट्रिय सम्मेलन लागि अगेन किराँत राईका बेलायतको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा किराँत राईका को अन्तर्राष्ट्रिय सम्मेलन हुँदै गर्दाखेरि 12औं राष्ट्रिय जनगणना भइरहेको छ। Another the most important bit. हामी हरेक 10-10 वर्षपछि परिरहेका छौँ, अब 10 वर्षपछि नपरौँ। यहाँ कहाँ कहाँ सुन्नमा आएको छ, हामी विदेशमा रहेर पनि हाम्रो संस्कार संस्कृति, हाम्रो पहिचान जोगाइराख्नुपर्छ है भनेर हामी लागिपरेका छौँ, आइरहेका छौँ। यो अर्थमा यो बेलामा हामी यसरी आइरहँदाखेरि भनिरहँदाखेरि मैले सुनाएको कहाँ कहाँ अलिकति सबैलाई त नभनौँ, कहाँ कहाँ सुन्नमा आएको अलिकति पोलिटिक्सलाई अलिक एफेक्ट पुग्छ कि भन्ने कुराहरू सुन्नमा आएछ। त्यस्तो नसोचौँ। पोलिटिक्स भनेको धर्मले बहिष्करण गर्ने होइन, जातले गर्ने होइन, त्यो हामीले बुझेका छौँ। तर आफू सही हुनुपर्छ। पोलिटिक्स भनेको सिद्धान्तको कुरो हो, धर्म, जात र पहिचान संस्कृति होइन। हामी जुनसुकै पार्टीमा लागौँ, आफ्नो जात धर्म लेख्न नभुलौँ। हामी सधैँ आफ्नो भित्रको आत्मा सफा गरौँ। हो, राजनीति अलिक तलमाथि गर्नुपर्ने हुन्छ, तर आफ्नो रगतै बेचेर, आफ्नो धर्मै बेचेर राजनीति नगरौँ भन्छु म। त्यसकारण मैले अहिले हेर्दैछु फेसबुकतिर न्युजतिर धेरै आइरहेको छ, हाम्रो पोलिटिसियन लिडर्सहरू आइराख्नु भएको छ, भेरी welcome, एकदमै राम्रो छ, तपाईँ गरिराख्नु भएको छ, कलाकार जीवन आइराख्नु भएको छ। यसरी नै अझै टाइम छ, समय तपाईँहरूको 1 मिनटको टाइमले हाम्रो फ्युचर जेनेरेसनको लागि धेरै फाइदा हुन्छ। हामी 10 वर्षपछि नपरौँ। अब यो छोटो समयमा सबै एकत्रित भएर 12औं राष्ट्रिय जनगणनामा हामी किराँत राईका नेपाल या किराँत राईकाले जुन घोषणा गरेको छ त्यो मुद्दामा हामी एकत्रित भएर जाउँ, हाम्रो सफल होस् अनि 10 वर्ष पछाडि हामी नपरौँ भन्दै आजको प्रेस कन्फरेन्समा मलाई एक छोटो शब्द बोल्न दिनुभएकोमा महासचिवज्यू तथा सबैमा मेरो सेवा सेवाखाना नानी कोही भाषा सेवाखानामा चाहिँ जय किराँत।
धेरै धेरै धन्यवाद किराँत बेलायतका उपाध्यक्ष मेजर योगेश राईज्यू। उहाँले महत्त्वपूर्ण चाहिँ भनाइराख्नुभयो र सम्मेलनमा किराँत बेलायतबाट चाहिँ अध्यक्षसहितको सहभागिता, भौतिक रूपमै सहभागी हुने र आर्थिक भौतिक नैतिक साथ सहयोग सहभागिता रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। र किराँत र यायाखा नेपालसँग जहिले पनि किराँत र यायाखा बेलायत एकअर्कामा सहकार्य गर्दै नै हरेक अभियानहरूमा सहभागी भइराखेको छ। यसको लागि म मेजर योगेश राईज्यू आजै फेरि बेला जाँदै हुनुहुन्छ र एक हप्तापछि फेरि यही सम्मेलनकै लागि आउँदै हुन्छ भनेपछि यो सम्मेलन कति महत्त्वका साथ अझ विश्वबाट हेरिराख्नु भएको छ भन्ने कुराको पनि यो प्रमाण हो र उहाँहरूको यो संस्था समुदायगत एउटा जिम्मेवारीको डेडिकेसन पनि हो भन्ने बुझिन्छ। र म उहाँलाई आजै जाँदै हुन्छ शुभयात्रा र छिट्टै फेरि स्वागत गर्न पाऊँ यही कामना व्यक्त गर्दै र उहाँले भन्नुभयो जस्तो अब यो चाहिँ अर्को अन्तर्राष्ट्रिय सम्मेलन बेलायतमा धुमधामका साथ गर्ने अवसर तपाईँ हामी सबैलाई जुरोस्।
त्यो चाहिँ संयोगको आओस् भन्ने म कामना पनि गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो बिचमा हाम्रो याखा किराँत राई आयोखा नेपालका केन्द्रीय सहसदस्य परशुराम राई भर्खर आइपुग्नु भएको छ, म स्वागत गर्न चाहन्छु। सायद उहाँ चाहिँ पशुपति गएर आउनुभयो होला। त्यहाँ हाम्रो एकजना भक्तपुरमा वडा कमिटीका उपाध्यक्षज्यू दिवंगत हुनुभएको छ, त्यहाँ झन्डा उडाउनु भयो उपाध्यक्ष? ए सहसदस्यज्यूले झन्डा उडाएर प्रतिनिधित्व गरेर श्रद्धाञ्जली व्यक्त गरेर आउनुभएको छ। हामी यस दुःखद घडीमा पनि छौँ। त्यस्तै भर्खरै चाहिँ किराया चाहिँ हङकङका निवर्तमान अध्यक्ष समाजका चलायमान व्यक्तित्व किशन राईज्यू दिवंगत हुनुभएको छ। हामी पत्रकार सम्मेलन मार्फत चाहिँ शोक व्यक्त गर्न चाहन्छु। र हिजै मात्र किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिको चाहिँ बैठक, भर्चुअल बैठक बसेको थियो। त्यो हामी 10-11 देशका चाहिँ पदाधिकारी लगायतको बैठकले हिजो पनि हामीले किशन राई जो दिवंगत हुनुभएको छ उहाँको यो दुःख यो घटना भइराखेको अवस्थामा हामीले शोक वक्तव्य पारित गरेका छौँ, शोक मन्तव्य पारित गरेका छौँ र उहाँको आत्मालाई शान्ति मिलोस्। र भर्खरै पनि फेरि युकेमा देख्दैछु सामाजिक अभियन्ता नै हुनुहुन्छ उहाँले, भाषा संस्कृति समुदायको लागि ठुलो योगदान गर्दै आउनुभएको हर्कराम राई फेरि दिवंगत हुनु भएको समाचार चाहिँ हिजोदेखि देखिराखिएको छ। हामी यो दुःखको घडी, पीडाको घडीबाट पनि हामी गुज्रिरहेको यो विषम परिस्थितिमा सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। र विशेष गरी यो जो तेस्रो किराँत अन्तर्राष्ट्रिय सम्मेलन हुन गइरहेको छ, यो सम्मेलनलाई निकै नै भव्य बनाउने गरी चाहिँ हामीले यसको उद्घाटन राष्ट्रिय सभागृहमा बुकिङ भएको छ। यो पुरै सांस्कृतिकमय, यसको डेकोरेसन बाहिर पुरै सांस्कृतिकमय हुनेछ। र उद्घाटन सत्रमा हामी प्रमुख अतिथिको अब यहाँ टुङ्गो नजिक नजिक पुग्दैछौँ र हामी त्यसलाई एकदमै भव्य बनाउने गरी हामीले अगाडि बढाइराखेका छौँ। विदेशमा पनि विदेश शाखा सङ्गठनहरू सबै तयारी अवस्थामा आफ्नो छुट्टी मिलाउने कामहरू गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ आफ्नो तयारीहरू गर्दै दायित्वहरू पनि बुझाउँदै हुनुहुन्छ र यसरी नै प्रतिनिधिहरूको छनौट गर्ने कामहरू पनि भइराखेको छ। र यसरी हामी यो अन्तर्राष्ट्रिय सम्मेलनलाई भव्य रूपमा चाहिँ एउटा कुनै न कुनै महत्त्वपूर्ण विषयहरूमा निर्णय गरेर संसारभरका राईहरूलाई सही सन्देश दिने गरी र संसारभरका राईहरूलाई यो अन्तर्राष्ट्रिय सम्मेलनबाट भएको निर्णयले एकजुट गर्ने गरी एकताको चाहिँ धागोमा बाँध्ने गरी चाहिँ यो सम्मेलनले छलफल गरेर घोषणापत्र जारी गर्नेछ। र म मेरो व्यक्तिगत तर्फबाट यो पत्रकार सम्मेलनमा पाल्नुहुने सबैलाई फेरि हार्दिक धन्यवाद प्रकट गर्दै आजको यो चाहिँ तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा अन्तर्राष्ट्रिय यो सम्मेलनको बारेमा पनि जानकारी गराउँदै धन्यवादसहित आजको यो पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुनको लागि म कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सम्मेलन आयोजक मूल आयोजक समितिका अध्यक्ष, अन्तर्राष्ट्रिय सम्मेलन समितिका अध्यक्ष, किराँत राई आयोखा नेपालका अध्यक्ष दिवस राईज्यूलाई हार्दिक हजुर।
प्रश्न केही छ भने प्रश्न गर्नु।
ए यसमा केही मैले अलिकति छुट्याएको छु, कसैको केही जिज्ञासाहरू छ भने, सुझावहरू छ अथवा जिज्ञासा विशेष गरी प्रश्न छ भने राख्नु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक हो।
सायद छैन जस्तो लाग्छ हामी।
यो मेरो प्रश्न चाहिँ।
अन्तर्राष्ट्रिय सम्मेलनको बारेमा चाहिँ स्पष्ट पार्दै आजको यो सम्मेलनलाई पनि अन्त्य गरिदिनु हुनको लागि अध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। सेवा।
ल, धन्यवाद महासचिव। के अरे यो अन्तर्राष्ट्रिय समन्वय समितिको पनि महासचिव, किराँत राई आयोखाको पनि महासचिव भएको हिसाबले उहाँले आज यो बैठक सञ्चालन गरिराख्नु भएको छ, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यो पत्रकार सम्मेलनमा उपस्थित किराँत राई आयोखा केन्द्रीय कार्य समिति र अझै यो चाहिँ नै किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिको हिसाबले हामी यहाँ पत्रकार सम्मेलन गर्दैछौँ। त्यसो भएको हिसाबले हाम्रो विशेष गरेर विदेशबाट हाम्रो किराँत राई आयोखा युकेका उपाध्यक्ष मेजर योगेश राईज्यू हुनुहुन्छ उहाँ, त्यस्तै हाम्रो पूर्व उपाध्यक्ष सल्लाहकारज्यूहरू हाम्रो दुर्गा नाना, मणि दाई लगायत चाहिँ नि अहिले हाम्रो केन्द्रीय पदाधिकारी उपाध्यक्षज्यू, उपमहासचिव लगायत सम्पूर्ण उपस्थित पत्रकार साथीहरू सबैलाई म हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। आज एउटा सुखद घडीमा आज यो हलमा हामी उपस्थित छौँ। पहिलो कुरा त यो किराँत राई आयोखाको नयाँ सचिवालय हल आज पहिलो दिन यो चाहिँ प्रयोगको रूपमा आउँदैछ। यहाँ हामी छिटै हाम्रो सचिवालय चाहिँ यहाँ सर्दैछ उता पुरानो बिल्डिङबाट। र त्यो सँगै मुख्यतः आज यो किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनको सार्वजनिकीकरण भनौँ न, यो हाम्रो चाहिँ नि आउने यो कार्तिकको 27, 28, 29 गते हुन गइरहेको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनलाई चाहिँ हामीले यो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दैछौँ। यो भएको हिसाबले पनि आज यो कार्यक्रम महत्त्वपूर्ण छ भन्ने मलाई लागिरहेको छ। र यहाँ मेजर साहबले पनि कुरा राखिसक्नु भएको छ। अघि उपाध्यक्षज्यूले यो चाहिँ नि वाचन गरेर हाम्रो प्रेस कन्फरेन्सको बारेमा के के हाम्रो घोषित विषयहरू चाहिँ भनिसक्नु भएको छ। यो विषयमा सायद मैले दोहोऱ्याइराख्नु पर्दैन, मलाई त्यस्तो लाग्दछ। र विशेष गरेर यो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ यो तेस्रो हामी गर्न गइरहेको छौँ। पहिलो 2011मा 2011मा चाहिँ हामीले काठमाडौँमै गऱ्यौँ। त्यसपछि दोस्रो चाहिँ 2014मा हामीले चाहिँ भारतको चाहिँ सिलगढीमा बागडोग्रामा गऱ्यौँ। र तेस्रो अलिकति ग्याप भयो, पहिलो दोस्रो 3-3 वर्षमा खास हामीले गर्नुपर्ने, यो बिचमा अलिकति ग्याप भयो। हामी 6 वर्षभन्दा बढी भइसकेको छ र यो बिचमा हामीले चाहिँ बेलायतमा गर्ने सबै निदो गरिसकेर एक ढङ्गले तयारीहरू पुरा भइरहेको अवस्थामा हामी लगभग त्यता प्रस्थान गर्ने बेलामा ठ्याक्कै चाहिँ नि कोभिडको कारणले लकडाउन भयो। त्यसले गर्दाखेरि चाहिँ अब यो कोरोना भाइरसकै कारणले त्यो कुरा चाहिँ नि हामीले गर्न सकिएन। बेलायतमा चाहिँ हाम्रो तेस्रो सम्मेलन हुन सकेन, त्यसलाई स्थगित गरियो र त्यसलाई एकचोटि पोस्टपोन गरेर पनि ट्राई गरियो। फेरि यो लामो लङ टर्म एउटा इफेक्ट चाहिँ भएको हुनाले हामीले पछि चाहिँ गएर अन्ततः हामीले बेलायतमा हुने हाम्रो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन पुरै स्थगित गरेर नेपालमा गर्ने हामीले घोषणा गऱ्यौँ। र नेपालमा पनि योभन्दा अगाडि सेप्टेम्बरमा गर्ने हामीले घोषणा गरेका थियौँ। सेप्टेम्बरमा लकडाउनको इफेक्टहरू यहाँ नेपालमा पनि पुरा खुलिसकेको अवस्था थिएन, होइन। सार्वजनिक सभा सम्मेलनहरू ठुल्ठुलो अब चाहिँ हलहरू यो चाहिँ खुलिसकेको अवस्था थिएन। त्यसले गर्दा फेरि हामीले यो नोभेम्बरको 13, 14, 15, कार्तिकको 27, 28, 29 भनेर चाहिँ हामीले फेरि पोस्टपोन गऱ्यौँ। र अब चाहिँ एक ढङ्गले कोरोना भाइरसको सन्तास अहिले नेपालमा छैन, मलाई लाग्छ 100% सबै नेपालमा चाहिँ नै खुलिसकेको अवस्था छ। एकदमै सामान्य अवस्था भएको हुनाले पनि यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ हामी भव्य रूपमा नेपालमा अब गर्दैछौँ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामी दुईटा महाअभियान जस्तै पनि हामी जोडिरहेछौँ यति बेला। तपाईँ हामी सबैलाई थाहा छ, यति बेला चाहिँ राष्ट्रिय जनगणना 2078 चाहिँ यो आउने चाहिँ के अरे कार्तिकको 25 देखि मङ्सिरको 9 गते हुन गइरहेको छ। र यो अभियानमा हामी लगभग लगभग 6 महिना अगाडिदेखि एकदमै निरन्तर जोडिरहेको छौँ। हाम्रो अभियानलाई चाहिँ निरन्तर अगाडि बढाइरहेछौँ। हामी हरेक दिन 2 दर्जन कार्यक्रमहरू यति बेला गतिविधिहरू गरिरहेछौँ। प्रत्येक दिन जिल्ला जिल्ला जिल्लाका तल मातहतको पालिका स्तरमा, वडा प्राथमिक तह स्तरमा विभिन्न समूहहरूसँग छलफल संवाद, हाम्रा यस्ता स्रोत सामग्रीहरू, प्रचार सामग्रीहरू, यो गतिविधिहरू दैनिक भइरहेछ। र यसकै बिचमा यही राष्ट्रिय जनगणना महाअभियानलाई शुद्ध जोडेर यो हाम्रो चाहिँ नि मूल यो सन्दर्भसहित हाम्रो तेस्रो किराँत राई अन्तर्राष्ट्रिय चाहिँ नि किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन पनि हामी गर्दैछौँ। र हाम्रो तेस्रो किराँत राई अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ यो वास्तवमा जनगणना विशेष अन्तर्राष्ट्रिय सम्मेलन पनि हुँदैछ। यो हिसाबले पनि यसलाई हामीले चाहिँ नि आकर्षणको रूपमा हामीले प्रस्तुत गरिरहेछौँ। र यो जनगणना 10 वर्षमा हुने भएको हिसाबले पनि सम्पूर्ण किराँत राईहरूको तथ्याङ्कीय अब विवरण एक्चुअल डेटामा हामीले चाहिँ त्यसको वास्तविक तथ्याङ्क चाहिँ कसरी ल्याउने भन्ने महाअभियानमा हामी जुटिरहेछौँ। र नेपालमा त हामी यो अभियानमा छँदैछौँ, त्यही सन्दर्भमा विश्वभरिका हामी किराँत राईहरू सुद्धा भेला भएर यो जनगणनामा राईहरूको सही तथ्याङ्क ल्याउनुको निम्ति हामी विश्वव्यापी रूपमा यसलाई चाहिँ एउटा छलफलको विषय बनाएर हामीले यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढाउँछौँ भन्ने हिसाबले पनि यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ निकै महत्त्वपूर्ण छ भन्ने हामीलाई लागिरहेछ। त्यो कुरा हामीले सन्देशको रूपमा लगिरहेछौँ। र अर्को कुरा, अब हामी किराँत राई जातिहरू एक ढङ्गले अब नेपालमा मात्रै हेर्ने हो भने एक ढङ्गले अब 6-7 लाख राईहरू भएको तथ्याङ्कले पनि देखाउँछ, तर हामी पहिल्यै 9 लाखे राईहरू हो इतिहासमै। त्यो हिसाबले हामी अझै 10 लाखभन्दा बढी हुन सक्छौँ, होइन। त्यो चाहिँ नि अब त्यसको सही तथ्याङ्क चाहिँ नि तथ्याङ्क विभागको डाटामा आउँदैन, होइन। कसले के लेखाएको हुन्छ, कसले के लेखाएको हुन्छ, राई भनेरै नलेखाएको कति छन्, त्यो हिसाबले पनि हाम्रो डाटामा अलिक कमै देखिन्छ। तर हामी यो 9 लाखे राईहरूको मात्रै कुरा गरिरहेको छैनौँ। यति बेला विश्वभरिका, नेपालका मात्रै होइन, विश्वभरिका हामी 25 लाखभन्दा बढी राईहरूको यो चाहिँ नि साझा अभियान हो, अन्तर्राष्ट्रिय सम्मेलन भनेको। त्यसले गर्दाखेरि यो नेपालमा मात्रै होइन, नेपाल बाहेकका अहिले चाहिँ भारत लगाए युरोप अमेरिकादेखि लिएर विभिन्न एसियन कन्ट्रीहरू सबै गरेर चाहिँ हाम्रो 25 लाखभन्दा बढी राईहरू चाहिँ यति बेला छौँ। र यति बेला 18वटा देशमा, होइन, विश्वको 18वटा देशमा चाहिँ हाम्रो किराँत राई आयोखाकै सङ्गठनहरू छ। त्योभन्दा अन्य राईजन्य सङ्गठनहरू पनि दर्जनौँ छन्। त्यो हिसाबले सबै किराँत राई आयोखा, त्यसको विदेश सङ्गठनहरू सहित विभिन्न किराँत राईजन्य सङ्घ संस्था सङ्गठनहरूको साझा यो चाहिँ फोरम हो किराँत राई अन्तर्राष्ट्रिय समन्वय समिति चाहिँ। त्यो हिसाबले किराँत राई अन्तर्राष्ट्रिय समन्वय समितिको मार्फत यो अन्तर्राष्ट्रिय सम्मेलनहरू चाहिँ आयोजना हुन्छ।
र यसको हामीले तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ अहिले हामीले चाहिँ नेपालमा गर्न गइरहेको छौँ। यो विश्वभरिका राईहरूको अब सबै सामूहिक हिसाबले आउने सम्भव हुँदैन, प्रतिनिधिमूलक हिसाबले हरेक देशको चाहिँ प्रतिनिधिहरू चाहिँ नेपालमा आउनुहुनेछ र मलाई लाग्छ 15-16 वटा भन्दा बढी देशहरू हैन, कतिपय ठाउँबाट केही समय परिस्थितिले सबै आइपुग्ने सम्भावना नहुन सक्छ, तर हामीले कम्तीमा 15-16 वटा देशहरूबाट चाहिँ नि यो भेला भएर यो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न गर्ने हामीले टार्गेट गरेका छौँ। त्यो हिसाबले अहिलेदेखि नै हामीले सबै देशहरूसँग समन्वय सम्पर्क गर्ने, उहाँहरूसँग छलफल गर्ने र अन्तर्राष्ट्रिय समन्वय समितिको हाम्रो चाहिँ नि सङ्गठन छ, त्यसको चाहिँ बैठक नियमित भइरहेछ। हिजै मात्रै हामीले त्यो बैठक चाहिँ सम्पन्न गरेर त्यो बैठक मार्फत हरेक देशलाई हामीले चाहिँ प्रतिनिधिहरू छनौट गरेर अब तयारी अवस्थामा रहनु भनेर हामीले निर्देशन गरिसकेका छौँ। त्यो हिसाबले पनि सबै तयारी अवस्थामा हुनुहुन्छ र त्यसको लागि नेपालमा भव्य हिसाबले हामीले त्यसलाई सम्पन्न गर्नको लागि सभागृह चाहिँ नि त्यसको उद्घाटन समारोहको लागि हामीले बुकिङ पनि गरिसकेका छौँ। राष्ट्रिय सभागृहमा हामीले चाहिँ नि 27 गते एउटा भव्य रूपमा हामीले चाहिँ उद्घाटन गर्नेछौँ र 2 दिन बन्द सत्र चाहिँ नि अब तिखे देवलमा रहेको एलखम भवनमा चाहिँ हामीले चाहिँ 2 दिन त्यसको बन्द सत्र गरेर हामीले चाहिँ यो पल्टको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन किराँत राई तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ सम्पन्न गर्नेछौँ। र त्यो अन्तर्राष्ट्रिय सम्मेलनबाट विशेष त यहाँ चाहिँ जारी भइसकेको विषयवस्तुहरू छ हैन। मूलत यो चाहिँ नि राष्ट्रिय जनगणना अहिलेको एकदम यो ताजा सन्दर्भ छ। त्यसपछि यो किराँत प्रदेशको कुरा हामीले यो 1.5 दशकदेखि निरन्तर नेपालको चाहिँ प्रदेश नम्बर 1 को नाम किराँत प्रदेश हुनुपर्छ भनेर किराँत राई आयोगले उठाइरहेछ। यो सन्दर्भमा पनि हाम्रो बहस हुन्छ। त्यसपछि किराँत राई जाति र इतिहास, किराँत राई जातिको अहिलेको अवस्था के हो, यसको गर्विलो इतिहास छ भन्छौँ, त्यो गर्विलो इतिहास के हो त? ऐतिहासिक विरासत भएको जाति भन्छौँ, त्यसको ऐतिहासिक विरासत के हो त? त्यो इतिहास कसरी जोडिँदै आउँछ, त्यसका तथ्य, त्यसका प्रमाणहरू, त्यसका दस्तावेजहरूका आधारमा राई जातिलाई हामीले पुष्टि गर्दै लगिरहेको छ। र सबै जातिहरूभन्दा सबैभन्दा बलियो प्रमाणसहितको किराँत राई जाति हो नेपालमा। त्यो चाहिँ हामी गर्वका साथ होइन, तपाईँको चाहिँ नि त्यसलाई चाहिँ दाबीका साथ भन्छौँ। त्यति धेरै राईहरूको विषयमा नेपालको इतिहासहरू लिपिबद्ध भएको छ। त्यो भएको हिसाबले पनि त्यो राई जातिको विषयमा थप ऐतिहासिक प्रमाणहरूसहितको हामी बहसहरू गर्दैछौँ। त्यो हिसाबले पनि त्यसले थप हाम्रो राष्ट्रिय जनगणनालाई पनि त्यसले प्रभाव पार्नेछ, त्यसलाई भनौँ त्यसको फाइदा पुग्नेछ भने स्वयं नेपालका राईहरू र अन्य समुदायहरूको बिचमा पनि नेपालको राईहरूको विषयमा प्रमाणित विषयमा चाहिँ हामीले त्यसको तथ्यहरूमा चाहिँ हामीले बहस गर्नेछौँ। त्यसपछि राई भाषाहरूको अवस्था, अब राईहरूको चाहिँ के छ भने हाम्रो पहिला 32वटा भाषी भन्थ्यौँ होइन। 32 भाषी भनेको चाहिँ के हो भने योभन्दा अगाडि विभिन्न भाषाहरूलाई चाहिँ भाषिकालाई सुद्धा भाषामा जोडेर हामीले 32 भाषी 32 भाषी भन्थ्यौँ होइन। तर पछि भाषाविदहरूले चाहिँ प्राज्ञिक हिसाबले त्यसको अनुसन्धान गरिसकेपछि 26वटा भाषाहरू चाहिँ उहाँहरूले छुट्याउनु भएको छ र अरू चाहिँ भाषिका हो भनेर उहाँहरूले डिफाइन गर्नुभएको छ। त्यो हिसाबले हामीसँग रहेको 26वटा भाषा के छ त अवस्था? यति धेरै भाषा भएको हामी जाति होइन, भाषिक समृद्धताको धनी भन्छौँ, धनी जाति किराँत राई जाति हो। यत्रो 26वटा भाषा भएको जातिको भाषाहरूको अवस्था के छ? कोही लोपोन्मुख मरणसन्न अवस्थामा होला, कोही अलिक विकसित अवस्थामा, कोही अलिक समृद्ध होला। ती भाषाहरूको पुरै चिरपार गरेर त्यसको चाहिँ नि लेखाजोखा गरिनेछ यो अन्तर्राष्ट्रिय सम्मेलनमा। त्यसपछि तपाईँको चाहिँ नि किराँती भाषामा आलेखन र लिपिको प्रयोग, यो पल्ट सबैभन्दा इम्पोर्टेन्ट एउटा चाहिँ नि विषय यो लिपिलाई हामीले चाहिँ किराँत लिपिलाई चाहिँ नेपालमा कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा यो पल्ट लगभग मलाई लाग्छ यो अन्तर्राष्ट्रिय सम्मेलनले एउटा ठोस निष्कर्ष निकाल्नेछ। लिपिलाई चाहिँ हामीले अहिलेसम्म व्यवहारिक र औपचारिक संस्थागत हिसाबले प्रयोग गरिसकेका छैनौँ। अब यो अन्तर्राष्ट्रिय सम्मेलनपछि यायोखाले त्यो कुरालाई औपचारिक रूपमा इन्डोर्स गरेर अगाडि बढाइसकेको छ यहाँको किराँत जन्ने संस्थाहरूसँग। त्यो हिसाबले पनि अन्तर्राष्ट्रिय सम्मेलनले यसलाई चाहिँ म्यान्डेटरी दिएर अब लिपिलाई चाहिँ हामीले औपचारिक रूपमा नेपालमा चाहिँ प्रयोग गर्दैछौँ। त्यो किराँत सिर्जङ्गा लिपिको रूपमा हामीले त्यसलाई विकास गर्नको निम्ति लिपि ज्ञाताहरू, त्यसको विज्ञ भाषाविदहरूको एउटा कार्यदल पनि बनाएको छ। त्यो कार्यदलले चाहिँ अहिले त्यो काम अगाडि बढाएको छ। अबको 3 महिनाभित्र लिपि फाइनल हुन्छ र हामी त्यसलाई औपचारिक र संस्थागत हिसाबले प्रयोगमा कार्यान्वयनमा ल्याउँछौँ र त्यसलाई पनि अन्तर्राष्ट्रिय सम्मेलनले चाहिँ नि त्यसलाई ठोस निष्कर्ष दिनेछ भन्ने हामीले ठानेछौँ र यो विषय हामीले राखेका छौँ। किराँत धर्म र माङखिम, यो चाहिँ नि हामी अब किराँत धर्मावलम्बीहरू हामी भयौँ होइन। किराँत धर्म के हो त भन्ने विषयमा व्यापक एउटा बहस अहिले भइरहेको छ र त्यसमा स्पष्ट हुन जरुरत छ। किराँत धर्मको विषयमा कन्फ्युजनहरू होइन, कन्ट्राडिक्सनहरू थुप्रै आइरहेको छ। त्यसले गर्दाखेरि किराँत धर्म हामीले भन्न खोजेको कुन धर्म हो त होइन, त्यसको दर्शन कुन हो? मूलत सांस्कृतिक हिसाबले पितृ र प्रकृति पूजक हामी किराँतीहरू, त्यसको दर्शनको हिसाबले त्यो मूल दर्शन त्यो पितृ र प्रकृति वा मुन्दुमलाई मान्ने हो भने त्यसलाई त्यसमा आधारित वा त्यो दर्शनद्वारा निर्देशित मूल चाहिँ एउटा चाहिँ के भन्छ यो फिलोसफीको रूपमा, दर्शनको रूपमा किराँत धर्मलाई लिने भनेर हामीले भनिरहेछौँ। तर किराँत धर्मावलम्बी अरू सम्प्रदायहरू पनि हुनुहुन्छ। त्यो हिसाबले हामीले भन्न खोजेको किराँत धर्म के हो त त्यसलाई प्रष्ट पार्ने काम पनि हामीले गर्दैछौँ। र माङखिम त्यहीसँग जोडिन्छ, किनभने मेन सुप्तुलुङ रहने भनेको हाम्रो तीन चुला मूल पितृथल हो र त्यो तीन चुला रहने माङखिम अथवा मूल हाम्रो चाहिँ मौलिक घरहरू थिए, त्यसलाई चाहिँ अहिले मूल माङखिमको रूपमा हामीले चाहिँ अब सहर बजारहरूमा विकास गरेर लाँदैछौँ। र त्यो कस्तो हुने, त्यसको मौलिकता के हो, त्यसको चाहिँ मौलिकतालाई कसरी स्थापित गरेर जाने भन्ने सन्दर्भमा पनि हामीले यसलाई जोडिरहेछौँ। र अर्को सुप्तुलुङको स्थान र प्रयोग, मुन्दुमा सुप्तुलुङको स्थान र प्रयोग, यो पनि हामीले यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा निर्णायक ढङ्गले हामीले प्रस्तुत गर्दैछौँ। योपल्ट हाम्रो तीन चुला पितृथलो जुन मान्छौँ मुन्दुममा हामीले सबै हाम्रो दर्शन हाम्रो सांस्कृतिक हिसाबले त्यो केन्द्र भएको हो तीन चुला भनेको। त्यो चिजलाई अब प्रयोग कसरी गर्दै लाने, हिजो पनि बैठकमा अलिकति यो अन्तर्राष्ट्रिय समन्वय समितिको बैठकमा छलफल भएको थियो। यो चाहिँ अब हिजोको मौलिक हाम्रो चाहिँ बसोबास भनेको त पहाडी भूभागमा हाम्रो आफ्नो आफ्नो घरहरू हुन्थ्यो, खरको छानाले बनाएको घरहरू, त्यहाँ चाहिँ नि हाम्रो मूलथामको मुनि चाहिँ नि कुनापट्टि चाहिँ हाम्रो मूल पितृथलो तीन चुला हुन्थ्यो, प्रत्येकका घर घरमा तीन चुला हुन्थ्यो, त्यो नै हाम्रो मूल पितृथलो, यसरी हाम्रो मान्यता हुन्थ्यो। तर अब ती घरहरूमा हामी छैनौँ, हामी सहर केन्द्रित भइसक्यौँ। सहर केन्द्रित भन्दा हामी अन्तर्राष्ट्रिय तहसम्म हाम्रो चाहिँ नै विस्तार भइसक्यो भने अबको हाम्रो ती खरको छानाले बनेका घरहरूमा हामी छैनौँ भने अब त्यो विस्तारसँगै अबको युग, अहिलेको परिवेश र समाज विकासको क्रमसँगै हाम्रो त्यो विधिहरूलाई पनि कसरी प्रयोग गर्ने त, अब त्यसको प्र्याक्टिसमा अभ्यासमा अब चाहिँ हामीले कसरी त्यसलाई व्यवस्थित गर्दै लाने भन्ने सन्दर्भमा यो सुप्तुलुङको प्रयोगमा चाहिँ अब साझा मतलब सामूहिक चुलोको अभ्यासहरू अहिले हरेक सहर सहरमा माङखिमहरू बन्ने, साकेला थानहरू बन्ने सुरु भइसकेको छ। त्यो हिसाबले हरेक सहर सहरहरूमा माङखिम बन्ने, देश देशहरूमा माङखिम बन्ने, त्यहाँ चाहिँ नि हाम्रो चाहिँ सुप्तुलुङ राख्ने, चुला राख्ने र त्यसैले सामूहिक चुलाको चाहिँ अभ्यासमा हामी जाने, किनभने प्रत्येकको घर घरमा अब माङखिम बनाएर चुलो राख्ने सम्भावना पनि हुँदैन। यो ट्रेन्डमा अब हामी जाँदैछौँ। त्यो भएको हिसाबले पनि अब यसको प्रयोगको हिसाबले अझै अहिले त पोर्टेबल चुलाको पनि विकास भएर आइसकेको छ। अब जस्तै मानिलिउँ हामी अहिले इजरायलमा होला, कोरियामा पुग्यौँ होला, अथवा बेलायतमा पुग्यौँ, अथवा जर्मनी पुग्यौँ होइन, त हामीले अब हाम्रो आस्था हाम्रो कल्चरको हिसाबले त चुला त पुज्नुपर्छ उधौली उभौलीमा। अब चुला पुज्नको लागि अब म जर्मनीमा छु, मसँग चुलै त हुन्न, त्यहाँ कसरी पुज्ने? मेरो घर त उहाँ चाहिँ खोटाङमा चाहिँ ताप्लेजुङमा छ होला होइन, त मैले उहाँ पुज्नु पर्यो भने अहिले पोर्टेबल चुलाहरू जुन एकदम त्यसलाई चाहिँ लिएर झोलामा बोकेर जान सकिने त्यस्तो पनि अब अभ्यास सुरु भइसकेको छ। त्यसले विश्वमा हामी जहाँ पुगे पनि हामीले आफ्नो संस्कृतिलाई सँगै लिएर जान सक्छौँ कि यो अभ्यास पनि हामीले अब गर्दै जाँदैछौँ। त्यसले गर्दाखेरि समाजको परिवर्तन, त्यसको विकास कसरी हुँदै आएको छ त्यो ट्रेन्डलाई हामीले क्रस गर्न सक्दैनौँ, किनभने त्यसलाई फेरि हामीले हुनै जबरजस्त फेरि उहीँ गाउँकै मात्रै चुला मान्नुपर्छ भन्ने हिसाबले भएन भने मान्छे जति सबै सहर केन्द्रित भयो, अब हाम्रो गाउँमा अब चाहिँ नि झार उम्रिसक्यो, हाम्रो घरहरूमा मान्छे बस्न छोडिसक्यो। त्यो हिसाबले भोलि त्यो डाइनोसर कसरी लोप भयो त, यो चाहिँ नि हावापानीको यो अन्तर्घुलनमा ऊ चाहिँ नि एड्याप्ट हुन नसक्दा भने जस्तै फेरि हामीले नि हाम्रो कल्चरलाई समाजको विकाससँग त्यसलाई लिङ्क गरिएन भने त्यो भोलि हराएर जान सक्छ। त्यसले गर्दा यो चुला चाहिँ मूल हाम्रो दर्शन हो, यसलाई जहाँ गए पनि छोड्नुहुन्न भन्ने हिसाबले पनि यसको प्रयोग र उपयोगमा चाहिँ हामीले व्यापक विस्तार गर्न खोज्दैछौँ। त्यो हिसाबले पनि यो पल्टको अन्तर्राष्ट्रिय सम्मेलनले यो विषयलाई बढी केन्द्रित गरेको छ र यसलाई निर्णायक ढङ्गले हामीले छलफल गर्नेवाला छौँ। त्यसपछि अब अरू विषयहरू मैले सबै भनिसकेको छु। हामी 25 लाख किराँत राईहरू संसारमा जहाँ पुगौँ, जुन अवस्थामा रहौँ, जति पुस्ता छोडेर यहाँबाट अगाडि बढे पनि हाम्रो उत्पत्तिको हिसाबले, हाम्रो समुदायको उत्पत्ति, किराँत राई जातिको उत्पत्तिको हिसाबले जति हजार वर्ष पुरानो भए पनि अहिले विश्वभरि छरिँदै विकास हुँदै गइरहेका छौँ। त्यसले गर्दा त्यसको ओरिजिन ल्यान्ड भनेको अहिलेको प्रदेश एकै पहाडी भूभागहरू हो। त्यसो भएको हिसाबले पनि हाम्रो आस्था विश्वास, हाम्रो मुन्दुमी केन्द्रहरू, हाम्रो पूजा गर्ने हाम्रा पौराणिक थाकथलोहरू, हाम्रा चाहिँ नि सारा चाहिँ नि त्यो आस्था विश्वासको केन्द्रहरू त्यही ठाउँहरूमा छ होइन। त्यहाँको भूमिसँग हाम्रो चाहिँ स्पिरिचुअल रिलेसन भन्छ, हाम्रो भावनात्मक सम्बन्धहरू, हाम्रो पुर्खाहरूले जसरी हुर्किँदै खेल्दै खाँदै त्यहाँको खोला नाला वन जङ्गल ओडारसँग मितेरी गएको छ नि, त्यो कुराको परिचय चाहिँ त्यहाँनिर छ कि ती कुराहरूलाई अब मर्न नदिए। अब किन हाम्रो समाज त आधुनिक जमानासँग सिफ्ट हुँदै जाँदैछ, त्यो कुरो नभुलौँ। त्यो कुरालाई हामीले चाहिँ सदा सर्वदा विभिन्न अभिलेखन गर्दै दस्तावेजीकरण गर्दै विश्वभरिका जहाँ पुगे पनि त्यो ज्ञान चाहिँ रहोस् है भन्ने हिसाबले पनि यो अन्तर्राष्ट्रिय सम्मेलनले त्यो सबैलाई त्यो नलेज डिसिमिनेट गर्छ क्या एक ढङ्गले भनौँ न। त्यो ज्ञानहरू त्यो चिजहरूलाई चाहिँ संसारभरि हामीले चाहिँ वितरण गर्छौँ, त्यो जानकारीहरू गराउँछौँ। त्यो हिसाबले पनि त्यसलाई प्रयोगको हिसाबले व्यवस्थापन गर्नको लागि पनि यो अन्तर्राष्ट्रिय सम्मेलन अत्यन्त महत्त्वपूर्ण छ। यसको यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन पनि यी विषयहरू नै हामी बढी छलफल गर्छौँ र जुन जुन कुराहरू अन्तर्राष्ट्रिय सम्मेलनले डाइरेक्ट निर्णय गरेर जान सक्छ त्यो कुराहरूलाई ती निर्णय हामी प्रस्तुत गरेर निर्णयको रूपमा लान्छौँ। जुन कुरा बहसको रूपमा आइरहेछ त्यो कुरा चाहिँ फेरि निर्णय हुन सक्दैन, त्यसलाई बहसको रूपमा योपल्ट एउटा बहसको रूपमा थप बढी बहस हुन्छ, थप त्यसको अनुसन्धानका चाहिँ प्रमाणहरू पेश हुन्छन्, थप त्यसका चाहिँ तर्कहरू सहित नयाँ नयाँ विषयहरू प्रस्तुत हुन्छन् र त्यसलाई चाहिँ फेरि अर्को त अझै थप पछि अध्ययन गरेर ल्याउने भन्ने हिसाबले फेरि जान्छौँ। त्यो हिसाबले पनि यी यावत विषयहरूमा हामीले पहिलादेखि बहस जुन गर्दै लगेको छ, टुङ्गो नलागेको विषयहरू बहसकै रूपमा कन्टिन्यू जान्छ। जुन कुरा बहस अब सकियो, अन्तिम हो, अब निर्णयमा जानुपर्छ भन्ने निर्णय जान्छ। त्यो हिसाबले हामीले प्रथम सम्मेलनमा साझा विषयहरूलाई ल्यायौँ। अघि चाहिँ हाम्रो गणेश सरले भनेको प्रश्नमा म आइपुगेँ। प्रथम सम्मेलनमा हामीले साझा एक ढङ्गले सबै संसारभरिका राईहरू एक ठाउँमा हुने एउटा चाहिँ मञ्च बनाऊँ भन्ने हिसाबले त्यो सुरुवात भयो होइन। त्यो हिसाबले हामी सबै देशको चाहिँ किराँत राईहरू जोडिने पहिलो अवसर थियो। त्यो परिचयात्मक हिसाबले वा हाम्रो विषयहरू इन्डोर्समेन्टको हिसाबले होइन, त्यो चाहिँ विषयवस्तुहरू प्रस्तुतिको हिसाबले त्यो अगाडि बढ्यो, सुरुवात भयो त्यो हिसाबले। र त्यही अन्तर्राष्ट्रिय सम्मेलनबाट अन्तर्राष्ट्रिय समन्वय समितिको गठन पनि भयो। त्यसरी हामी अगाडि बढ्यौँ। पहिलो प्रगति भनेको पहिलो सम्मेलनको त्यो। र दोस्रोमा आइपुग्दाखेरि चाहिँ हामीले अब साझा विषयवस्तुहरू जे जे बन्छ ती कुराहरूलाई साझाकरण गर्दै निर्णय पनि गर्दै जाउँ भन्ने सन्दर्भमा हामी अगाडि बढ्यौँ। र दोस्रो सम्मेलनमा आइपुग्दाखेरि किराँतीहरूको, किराँत राईहरूको संसारमा जहाँ भए पनि उसको सबैभन्दा मुन्दुमी, उसको मूल सिम्बल प्रतीक भनौँ न, त्यो जातिको सांस्कृतिक सिम्बल चाहिँ के हो भने चिन्डो हो भन्ने हिसाबले हामीले सबैको विषयमा त्यो कुरा साझाकरण भयो। त्यो जुन देशमा भए पनि किराँत राईहरूको सांस्कृतिक सामग्री चिन्डो बिना हाम्रो सुप्तुलुङमा पूजै हुन सक्दैन। त्यो हिसाबले मर्दा पर्दा वा कुनै कार्यमा, कुनै संस्कारमा, कुनै संस्कृति गर्दा हरेक चाहिँ हाम्रो धमी बिजुवा नसुङहरूले पूजा गर्दाखेरि अनिवार्य प्रस्तुत हुने त्यो चाहिँ चिन्डो हो। त्यो वाबु हो होइन।
चिन्ह होइन, वाबु भन्नु,
वाबु कतिले फेरि वाबु भन्दैन, त्यो हिसाबले पनि भाषामा चाहिँ तर यसलाई वाबु भन्छौँ होइन। अब त्यो वाबुलाई चाहिँ सबैले चाहिँ साझा रूपमा प्रयोग गर्ने र त्यो प्रयोग गर्ने कुरालाई चाहिँ प्रतीकात्मक हिसाबले सिम्बल त्यसलाई चाहिँ स्थापित गर्ने भन्ने दोस्रो सम्मेलनको यो चाहिँ डिसिजन हो। र त्यसले गर्दा अहिले संसारभरिका किराँत राईहरूको भौतिक संरचनाहरू, त्यो आफ्नो कार्यालय भवन किन नहोस्, त्यो मामखिम किन नहोस्, त्यो साकेला थान किन नहोस्, जहाँ जहाँ जे जे भौतिक निर्माणहरू हुन्छ नि त्यस्तो ठाउँहरूमा चाहिँ नि हामीले चाहिँ वाबुलाई चाहिँ नि प्रतीकको रूपमा त्यसको शिरमा राख्ने हामीले त्यति बेला दोस्रोको डिसिजन निर्णय भएको छ।
व्यक्तिगत।
र त्यो हिसाबले हामीले अहिले संसारभरि जहाँ जहाँ हाम्रो भौतिक निर्माणहरू छ त्यहाँ चाहिँ नि हामीले त्यो चाहिँ नि वाबु राख्छौँ। अब त्यसपछि अब तेस्रो सम्मेलनमा आइपुग्यो। अब यो दोस्रोसम्मको प्रगति हो होइन। त्यसको अब तेस्रोमा चाहिँ हामीले यो चाहिँ सुप्तुलुङको प्रयोग र लिपिलाई चाहिँ फाइनल गर्ने, त्यो चाहिँ एउटा निर्णयार्थ हामीले पुर्याउने हामीले चाहिँ नि टार्गेट गरेका छौँ। त्यो खालको चाहिँ हामीले योजना बनाएको छौँ। अब यो एक दर्जन विषयवस्तुहरूमा मलाई लाग्छ यो लिपिको प्रयोग र सुप्तुलुङको चाहिँ प्रयोगको विषयमा चाहिँ हामी लगभग लगभग निर्णयार्थै यो तेस्रो सम्मेलनले लानेछ। यो चाहिँ एउटा महत्त्वपूर्ण हुनेछ, यो तेस्रो सम्मेलनको ऐतिहासिक एउटा चाहिँ नि दस्तावेज हुनेछ भन्ने मैले लिएको छु। मैले यति भन्न चाहेँ। र अब जे जति हुन्छ, अब नेपालमै पनि दर्जनौँ विषयहरूमा हामी बहस त गरिरहेका छौँ, तर त्यसको थप आयामहरू अझै त्यसलाई कुन दृष्टिकोणबाट अन्तर्राष्ट्रिय स्तरमा हेरिन्छ त होइन। नेपालका राईहरूसँग जे जति हाम्रो संस्कार संस्कृति हाम्रो परिवेशहरू छ त्यसको हुबहु अब भारतको राईहरूको नमिल्न सक्छ कतिपय, अथवा बेलायतको राईहरूको बिचमा नमिल्न सक्छ, भुटानको राईहरूको बिचमा नमिल्न सक्छ। त मिल्ने कुराहरूलाई हामीले यस्तो अन्तर्राष्ट्रिय सम्मेलनहरू मार्फत त्यसलाई साझाकरण गर्दै लान्छौँ, एक ठाउँमा ल्याउँदै ल्याउँदै समेट्दै लान्छौँ। जुन कुरा फरक परिवेशहरू छ, जुन कुरा ठ्याक्कै सबै मिल्न सक्दैन भने ती कुराहरूलाई आफ्नो मौलिक एउटा चाहिँ उपजको रूपमा, हाम्रो मौलिक एउटा चाहिँ नि क्रिएसन रचनाको रूपमा छोडिदिने, उहाँहरूलाई त्यो हिसाबले पनि प्रयोग गर्न दिने भन्ने हिसाबले पनि हामीले सकेसम्म साझा अन्तर्वस्तुहरूमा हामी एक ठाउँमा आउने, त्योभन्दा फरक मौलिकताहरू छ भने ती मौलिकताहरूलाई पनि हामीले स्वतन्त्र हिसाबले अगाडि बढाउनको लागि त्यो स्वतन्त्रता दिने यो म्यान्डेट सहितको हामीले अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्दैछौँ। यति कुरा तपाईँहरूको बिचमा राख्दछु र आज यो सम्मेलनमा जुन पाल्नु भएको छ बेलायतका उपाध्यक्षज्यूहरू, हाम्रो चाहिँ पूर्व उपाध्यक्ष सल्लाहकारज्यूहरू, हाम्रो चाहिँ पदाधिकारी साथीहरू, त्यसपछि चाहिँ पत्रकारज्यूहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो एउटा महत्त्वपूर्ण अर्को चाहिँ इभेन्टको रूपमा हामीले यो राष्ट्रिय जनगणना 2078लाई टार्गेट गरेर हामीले चाहिँ किराँत राई जातिको बारेमा एउटा गीत तयार भएको छ।
कलाकार
यो गीत तयार गर्ने हाम्रो चाहिँ खोक्सङजी हुनुहुन्छ, खोक्सङ भाइ यो चाहिँ रचनाकार हुनुहुन्छ। हाम्रो सङ्गीतमा हाम्रो सन्तोष दुमी हुनुहुन्छ, यहाँ सन्तोष भाइ हुनुहुन्छ होइन। त्यसपछि चाहिँ नि उहाँ हाम्रो युवराजी हुनुहुन्छ, यसको चाहिँ निर्देशक, उहाँहरू लगायत सम्पूर्ण राजुजी छायाकारहरू यहाँ जति पनि हुनुहुन्छ सबै, यो जति यहाँ हामीले उ गरेर चाहिँ यो टिमलाई होलसेल हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ।
छायाकार राजु निर्देशक।
र यो ओभरअलमा भनौँ न, यो चाहिँ अहिलेको यो डिजिटल सिस्टममा चाहिँ यायोखाको यो अहिलेको जनगणनाको अभियानलाई त अब राजुजीको त अब कुरै नगरौँ, उहाँ रात दिन यसैमा खटिराख्नु भएको छ होइन। यो हिसाबले हाम्रो सन्देशहरू अहिले गाउँ गाउँमा पुगी पनि रहेको छ। यो अभियानमा पनि हामी जोडिन्छौँ, अन्तर्राष्ट्रिय सम्मेलनमा पनि हामी त्यत्तिकै लाग्छौँ। यति भन्ने र अलि एउटा कुरा बाँकी रहेछ, त्यो यो सम्मेलनमा प्रमुख अतिथिको चाहिँ हामीले अहिलेसम्म ठ्याक्कै फाइनल चाहिँ भइसकेको छैन होइन। हामीले अलिकति वर्कआउट गर्दैछौँ प्रमुख अतिथि को बनाऊ। यो 2-3 दिनभित्रै हामीले चाहिँ हाम्रो अब सचिवालयले प्रमुख अतिथिको टुङ्गो लगाउँछ, त्यो कुरा पनि तपाईँहरूलाई पछि हामीले सार्वजनिक गर्नेछौँ। र सबै नेपालमा रहेका किराँत राई समुदायका सबै विशिष्ट व्यक्तित्वहरू, हाम्रो समुदायका जति पनि अब राजनीतिक क्षेत्रका होला होइन, मन्त्री, पूर्व मन्त्रीहरू, सांसदहरू हुनुहुन्छ होला, त्यसपछि चाहिँ नि ब्युरोक्रेट, संवैधानिक निकायका होइन प्रमुखहरूदेखि लिएर विशिष्ट व्यक्तित्वहरू होइन, इन्डस्ट्रियलिस्टहरू, यो चाहिँ जे जे छ, अनि हाम्रा किराँत र यायोखाका पूर्व पदाधिकारीहरू, हाम्रो अग्रज व्यक्तित्व, अभिभावकहरू सबैलाई हामीले यो बोलाउँछौँ। त्यसले गर्दा त्यो सँगै फेरि यो चाहिँ अब हामीले जति पनि निम्तो गरेको हामीले यो सम्मेलनमा भाग लिने चाहिँ नि 18वटा देशका चाहिँ प्रतिनिधिहरूसहित हामी चाहिँ त्यहाँ भेला हुन्छौँ र सबै हाम्रो जिल्लाहरू पनि आउँछन्। त्यसमा भाषिक सङ्गठन, भातृ सङ्गठनहरू, सम्बन्धन संस्थाहरू सबैको त्यहाँ उपस्थित सहभागिता हुनेछ। यो हिसाबले पनि हाम्रो यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ अत्यन्तै भव्य, सभ्य र ऐतिहासिक हुनेछ भन्ने कुरा यहाँहरूको बिचमा म राख्दै फेरि पुनः अन्तिममा सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्ते, सेवा, जय किराँत।